आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। म उनीहरूलाई खबरदारी भन्न चाहन्छु, नेपाली जनता बिल्कुल तिमीहरूको षड्यन्त्रमा लाग्ने छैन, तिमीहरूको अगाडि झुक्ने छैन। हामीले 3 करोड नेपालीलाई एकताबद्ध गरेर सबै वैदेशिक प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने उद्देश्यका साथ यो एकता गरेको हो। मसँग मर्निङ वाकमा कम्पिटिसन गर्न आए हुन्छ, मसँग एक्सर्साइज गर्न आए हुन्छ। म जेनजी युवाहरूलाई पनि 1-2 दिन म के गरेर दिन बिताउँछु हेर्न आउनु होला। म यो राष्ट्रको निम्ति र जनताको निम्ति अन्तिम साससम्म लडिराख्छु भनेर हिँडेको छु। हाम्रो लोकतन्त्रको फुल भनेको तपाईँहरूलाई, अहिले त तपाईँ फुलहरू त बिस्तारै काँडै काँडाको हुने हो कि भने जस्तो, यसो नगर्नुहोस्, बुझ्नुहोस् इतिहास। तर हामी नेपालीहरू इतिहासमा पनि र वर्तमानमा पनि 3 करोड नेपाली एक भयो भने दुनियाँको कुनै तागत, कुनै मिसाइल कसैको केही लाग्ने छैन। नेपाली जनताले चाहे अङ्ग्रेज भारतका विरुद्ध लडाइँ लड्दा नेपालका सबै जनताहरू, वृद्ध वृद्धाहरू, बाल बच्चा समेत लडाइँमा कुदेका इतिहास छन् र आफ्नै पार्टीभित्रका साथीहरूलाई अनेक प्रपञ्च गरेर चुनाव जिते भन्नेहरूलाई पनि भन्न चाहन्छु, तपाईँ कुन उमेर समूहको हो? मैले धेरै कुरा सुन्ने गरेको छु, हो हल्लाहरू तर्साउने कोसिस गरिन्छ, तर्साउन नखोजे हुन्छ। हामी हिजो पनि मृत्यु वरण गरेर अगाडि बढेको हो, जरुरी पर्यो भने फेरि पनि बलिदान गर्न तयार। मेरो तुफानी मनलाई यो स्वीकार्य छैन। मलाई त चाहिन्छ एक महान र उच्च लक्ष्य र त्यसका लागि जीवनभर सङ्घर्षको अटुट क्रम, त्यसका लागि जीवनभर सङ्घर्षको अटुट क्रम। आऊ हामी विकट अनि कठिन सुदूर यात्रामा निस्कौँ, किनकि निरुद्देश्य र लक्ष्यहीन जीवन हामीलाई स्वीकार्य हुँदैन। हामी झुलिरहेको कलम घिस्दै उत्पीडन र लाचारीमा बाँच्ने छैनौँ। हामी झुलेको कलम घिस्दै उत्पीडन र लाचारीमा बाँच्ने छैनौँ। हामी आक्रोश, आकाङ्क्षा, आवेग र अभिमानले बाँच्नेछौँ, असल मान्छे भएर बाँच्नेछौँ। धन्यवाद, लाल सलाम।
जहाँ गए पनि हर्क भन्छ, जहाँ गए बालेन भन्छ। हर्क बालेन रविकोमा बिना लगानी मान्छे आउँछ। आफ्नो 16 दल जुटाउँदाखेरि पनि उसको उतिखेरै जम्मा भयो, जति मान्छे जम्मा हुँदैन। हिजो आफ्नो सपोटा चाहिँदा फुल देखेका थिए, आज आफैलाई बिजाएको हुनाले काँडा देखे। ए नानी बाउ दाल होइन, तपाईँले यो ध्वंस पारे हुनाले धुन्धकारीज्यू भन्छु। हजुर धुन्धकारीज्यूले हेर्नुभयो होला नि गुलाबको फुल कति राम्रो हुन्छ। गुलाबको फुल सधैँ फुल्दैन, थाहा छैन रे धुन्धकारीज्यूलाई। हुने काँडै हुन्, रोप्या काँडैको बोटो। गुलाबको फुल रोप्या मान्छेले फुल मात्रै पाइँदैन हजुर, त्यहाँ फुलमा का हाँगामा काँडा पनि हुन्छ। जनताले तिमीहरूलाई दिने भनेको श्रद्धाञ्जली हो, त्यो समय नआई दिन पाइँदैन। जुन दिन आउँछ त्यो दिन दिउँला। तिमीहरूले लिन बाँकी भने जनताबाट हिटिङ थेरापी, जनताले दिन बाँकी भनेको श्रद्धाञ्जली हो। रविको आजै निक्लेको मास निस्किनु भनेको त्यो त अप्रत्याशित हो, त्यसलाई भनिन्छ क्रेज। रासोपाप्रति क्रेज बढेको छ। सार्वजनिक पद धारण गरे मान्छेको त बैङ्क एकाउन्ट पनि होइन गोप्य राख्न पाइँदैन हो। रविलाई प्रधानमन्त्री बनाउने कन्डिसनमा ल्याइएको छ भने रवि लामिछाने तत्कालीन आन्दोलनका त्यो स्टेट होल्डर मध्ये दुर्गा बोलाए जस्तो रवि पनि एकजना पात्र हुन्। भक्तको लागि झापु खानलाई शिवजी आइपुग्यो भने रवि लामिछानेको लागि ज्यान दिने मान्छेको लागि भेट्नु पर्दैन। मैले गिरिबन्धु ओलीलाई अब यो देशको कार्यकारी प्रमुखको लागि उपयुक्त पात्र होइन, उसको अभिव्यक्ति हेर भन्न मिल्छ कि मिल्दैन? उग्र रूपमा रासोपालाई सिद्ध्याउनु पर्छ भन्ने समुदाय पनि छ। फलामै हो रवि लामिछाने। बाहिर बस्दाखेरि शीत पानीले फलाममा खिया लगाउँछ, शीत पानीबाट जोगिने गरी बस्नु, नभए नि लागिहालेछ भने नि त्यसलाई पखालिहाल्नु, नत्र फलाममा खिया लाग्छ, खिया लाए फलाम बलियो हुँदैन है।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
रासोपा सभापति रवि लामिछाने 2 करोड 64 लाख धरोटीमा रिहा भइसकेपछि उनी भैरवा पुगेर सबै प्रक्रिया पुर्याएर बाहिर आएका छन् र उनी चितवनमा गएर एउटा विशेष सम्बोधन गरे र यदि नयाँहरू मिल्न तयार छन् भने म सभापति पनि छान्न तयार छु, तर त्यसको लागि चाहिँ एउटा सहमति हुनु पर्यो, यो चुनावसम्मको लागि मात्रै होइन। रवि लामिछाने भाग्दैन, हेलिकप्टर चढेर भागेकाहरूको सामना गर्छ लगायत उहाँ त्यसो भन्दै चितवनबाट काठमाडौँ आएर जेन्जी घाइते जेन्जीहरूसँग भेटघाट गर्न पनि जानुभएको छ। रवि लामिछानेको यो क्रेज, उहाँको यो भनाइलाई कसरी हेर्नु भएको छ?
आजको भनाइ एकदम सान्दर्भिक छ, नेतृत्वले त्यतिको बोल्नुपर्छ, त्यसलाई मैले आजलाई पोजिटिभ लिन्छु।
हजुर।
हिजोको अभिव्यक्तिमा मलाई आपत्ति छ, किनभने बाउ छोराकै उस्तै भयो क्या, भनेको गुरु चेलाकै उस्तै भयो भन्न मिल्छ, ओलीका चेला न परे उनी पनि होइन, उस्तै भयो भन्न मिल्छ। किनभने ओलीले जित्ने बित्तिकै देश र जनता सम्झेनन्, आफ्नो गुट र अनि आफूप्रति आक्रोश गर्नेलाई आक्रोशमाथि उनी चाहिँ हाबी भए, अर्थात् उनको दम्भ झन् बढेको देखियो होइन। फलेको हाँगो त झुक्छ नि होइन, फलेको हाँगो झुक्नुपर्छ, तर फल नभएको हाँगो होइन, पोटो फले धान ठाडै बस्छ, पोटे भित्र कुदी नभएको त ठाडो बस्छ नि। ओलीमा त्यही प्रविधि देखियो र रविमा पनि हिजो एकचोटि निस्किँदाखेरि हिसाब किताब बाँकी छ भन्न थालियो नि त। हो, यो प्रतिशोध फेरि त्योसँग आकर्षित भयो कि भन्ने हिसाबले मैले त्यो हिसाबले हेरेको थिएँ। तर आज चितवनमा गरेको सम्बोधन चाहिँ मलाई त्यो सही लाग्यो, त्यतिको नेतृत्वले गर्नुपर्छ। त्यो नेतृत्वले त्यतिखेर बोलेका शब्दहरूमा ओलीको भन्दा रविको र ओलीकोलाई तुलना गर्यो भने
हजुर।
ओलीको भन्दा रविको हाई लेभल भन्नुपर्छ। हामीले किन मान्नुपर्छ भने ओलीले नित सङ्गठन र आफ्नो खेमालाई त्यसको रक्षार्थ र आफ्नो प्रोटेक्टको लागि बोलेको अभिव्यक्तिहरू भयो, जुन ट्रोल भएको अभिव्यक्ति छ होइन। नेतृत्वमाथि कसैले आँखा तरो भने अथवा नेतृत्वमाथि कसैले छुन लाग्यो भने तिमीहरूले ठप्पै पार्नु देश, त्यो त नेतृत्वले भन्ने कुरो होइन नि त।
हो।
अनि के भने अर्को उनले गएर सिधै के भन्यो भनेदेखि सरकार, स्थायी सरकार भनौँ र हामीले सरकारी संयन्त्रमाथि विश्वास गरेर बस्यौँ, त्यसको कारणले गर्दाखेरि हामीले यो दुर्गति भोग्नु पर्यो, त्यसकारण त्यसको विश्वास भएन, हामीले आफैले सेल्फ प्रोटेक्ट बनाउनु पर्छ भने पछाडि यसमा भोलि बिहान उद्देश्य के छ, दुइटैको उद्देश्य हेर्नुहोस् है, दुवैसँग मैले तुलना गर्नुको कारण दुवैको उद्देश्य के छ, आफ्नो दललाई बहुमत लिएर गएर कार्यकारी प्रमुख हुने उद्देश्य दुवैको उयो हो नि त। यो अबको राज्यको नेतृत्व, कार्यकारी नेतृत्व मैले लिन्छु, त्यो ओलीको पनि हो, त्यो रविको पनि हो, दुइटै लाइनका पात्र हुन्। यी पात्र दुईटाले बस्दाखेरि समग्र जनताको आवाज बोल्नुपर्ने हुन्छ। कार्यकारी प्रमुखतिर आँखा लागे पछाडि समग्र जनता हेर्नुपर्छ, सङ्गठनलाई हेर्ने भनेदेखि जे बोल्छ बोल, के भयो भने तिमीहरूको सङ्गठन कसरी बलियो हुन्छ त्यसरी गर। ओलीको सङ्गठन बलियो बनाउनेतिरको अभिव्यक्ति आयो, न कि अब त्यो अभिव्यक्तिले त कार्यकारीको लागि त उपयुक्त पात्र होइन नि त। जसरी गौरीबहादुर कार्की अघिल्लो दिन लेखेको स्ट्याटसका कारणले त्यो आयोगलाई उपयुक्त पात्र होइन भनेर एमाले इङ्गित गर्छ भने मैले गिरिबन्धु ओलीलाई अब यो देशको कार्यकारी प्रमुखको लागि उपयुक्त पात्र होइन, उसको अभिव्यक्ति हेर भन्न मिल्छ कि मिल्दैन हो? तर आज रविको त्यो चितवनको चाहिँ मलाई के छ भने हामी देश र जनताको लागि एक, हामी नयाँ भन्नेहरूका लागि म के त्याग्नुपर्छ म त्याग्छु, एक ठाउँमा आउँ, यो सकारात्मक पक्ष हो नि त।
हो हो
अर्को नयाँ आउँदाखेरि पनि तिमीहरू चुनावको उद्देश्य बोकेर नआऊ, एउटा निर्वाचनको लागि नगरौँ, एउटा पिँढीको लागि गरौँ।
हो, चुनावको उद्देश्य हो।
ठिक छ नि, नेतृत्वले सधैँका लागि देश होइन, एउटा पिँढीको लागि चाहिँ हामी गरौँ नि त, हाम्रो जेनेरेसनले हाम्रो पालामा हामी गरौँ। यो सम्मको अभिव्यक्ति नेतृत्वले उजागर गर्नुपर्छ र कार्यकर्तामाथि ऊर्जा दिनु यो स्वाभाविक हो होइन। र अर्को कुरो के छ भने ओलीसँग सङ्गठित समूह र व्हिप जारी भएको समूह थियो, व्हिप जारी सहितको समूह थियो, शक्तिको होइन, आफ्ना शक्तिको सदुपयोग भने आफ्ना लागि, वास्तवमा दुरुपयोग भएको थियो ओलीले गरेका ठाउँमा। भने रविको आजै निक्लेको मास निस्किनु भनेको त्यो त अप्रत्याशित हो। हिजो कतिखेर छुट्ने अथवा आइतबारसम्म लाग्छ कि के लाग्छ, आज निस्किन पाइन्छ पाइँदैन त्यसको ग्यारेन्टी थिएन नि त। त्यो नहुँदा नहुँदै पनि हिजो निस्केर आजै सम्बोधन गर्ने भनेर चितवनमा त्यति मान्छेहरूलाई भेला गरेर निस्किनु होइन। र आज चितवनबाट काठमाडौँ आइपुग्ने बेलामा त्यति बेला मान्छेहरूले एयरपोर्टमा गइदिएको जति मास जम्मा भयो जति भयो त्यो त्यसलाई भनिन्छ क्रेज।
हो
हो, क्रेजको सम्बोधन चाहिँ गरिनुपर्छ। तर काठमाडौँ आउँदाखेरि फेरि चिप्ली नाटे हो कि भन्ने जस्तो फिलिङ भएको थियो, खबरदार सबरदार भनेर। दुईटा कुराहरू मैले रवि लामिछानेलाई अबको संयमता दिन्छु। पहिलो कुरो सम्झिनु, यो कुनै पनि मुद्दाबाट छुटेको होइन। रवि लामिछानेलाई यो ज्ञान छ, थाहा छ, यो कुरालाई मनन गरिराख्नुपर्छ होइन। निस्किया त अहिले होइन, फौजदारी अभियोग के फौजदारी सम्बन्धी के
सहकारीको सम्बन्धमा
सहकारीको त छोएकै छैन नि, यो त फौजदारी कार्यविधि अन्तर्गतबाट निस्किया हो। सहकारीका केसहरू जम्मै जस्ता यथास्थानमा छन् होइन। उनले 6 करोड, लगभग 6 करोडको पेरिफेरीमा धरौटी राखेर निस्किया छन्। यी जम्मै कुराहरूलाई यो सबैलाई हेर्नुपर्छ। त्यो रासोपाको कार्यकर्ता मात्रै छैन यो देशमा। यो देशमा रासोपाभन्दा बाहिरबाट होइन कोही निष्पक्ष रूपमा मूल्याङ्कन गर्ने समुदाय पनि छ होइन, सपोर्टर मात्रै छैन, समुदाय पनि छ र उग्र रूपमा रासोपालाई सिद्ध्याउनु पर्छ भन्ने समुदाय पनि छ। दुवै पक्ष नेपाली हो, तिनै त्रिपक्षीय नेपाली हो। ब्यालेन्समा हेर्ने स्वतन्त्र नागरिकहरू पनि छन्, रविको रासोपाका एग्निस्टका विपक्षीहरू पनि छन् र रासोपाका समर्थकहरू पनि छन्। समर्थकहरूको संरक्षण गर्दै र ती बाँकी रहेका इतर पक्षीहरूलाई बाट प्रश्न चिन्ह उठाउन सक्ने ठाउँ दिनु हुँदैन रवि लामिछानेले। यदि अब यतिखेर आउने हो भनेदेखि, किनभने आफूसँग ट्याक्स छ नि त पछाडि, भोलि त्यहाँबाट क्लियरेन्स लेटर ल्याउनु छुट्टो कुरो रह्यो, त्यस पछाडि केही हदसम्म छुटकारा पाइन्छ। फुल फेज डेमोक्रेसी रवि लामिछानेलाई आएको छैन, ऊ डेमोक्रेसीभित्र पर्दैन, ऊ आचार संहिताभित्र पर्छ, अनुशासनभित्र पर्छन्। त्यसकारण त्यही अनुसार बोल्नुपर्छ, चिप्लिनु पाइँदैन होइन। हामीले दिने सुझाव यति हो। अर्को कुरो, अझ एकचोटि सकिन्छ शेरबहादुरको मा भएको स्पेसल गुण, त्यो गुणलाई अवलम्बन गर्नु रविले, किनभने शक्तिशाली पनि छ, कसैलाई बोल्या नि छैन, नबोल्या हुनाले कसैले नराम्रो भन्न नि पाएको छैन। त्यो उत्तम अस्त्र हो नि त। शेरबहादुरसँग भएको गुण भने त्यही एउटा त हो नि होइन। चुप लाएर बसिदिनु, न जवाबै बोलेर नहिँड्नु। त्यही नहिँडेको कारणले गर्दाखेरि अहिले नोटै डढ्दाखेरि पनि घरमै त्यो मान्छे हुँदाखेरि पनि कम्तीमा उसका विरुद्ध मान्छे खनिएर दिनौँ होइन, उसलाई जथाभावी भनेर त कोही बसेको छैन, छैन नि होइन। समाजमा गलत प्रचार हुन नदिनु पनि त एउटा संरक्षण हो नि त होइन। कमाउनु मात्रै पर्दैन, खर्च कम गरेर जोगाउँदाखेरि पनि हुन्छ भन्ने सिद्धान्त हो नि त। त्यो गर्नु, त्यो सकिँदैन भने हाम्रो हेप्नी बास्कोटाबाट केही सिक्नु है। उसँग पनि एउटा गुण छ है, अहिले भेटिया छ, देखिया छ, त्यो गुण होइन कसैमा भएको राम्रो गुण छ भने त्यसलाई अनुसरण गर्न आपत्तिजनक छैन। हेप्नी बास्कोटा यस्तो पात्र थियो जो हस् भन्दाखेरि पनि मान्छे रिसाउँथ्यो, त्यति खरो मान्छे। जतिन्जेलसम्म 70 करोडको आरोप लागेन, उसले बोले बोलीमै मान्छे झडङ अहिले घाम थापादेखि रिसायो जस्तो हो कि होइन?
हजुर।
बोलेका हरेक बोलीमा प्रतिक्रिया दिइहाल्छ नि त। गोकुल बास्कोटाको हालत त्यही थियो। तर ऊ 70 करोडको अभियोजन पश्चात अहिले बोल्दाखेरि यति संयम भएर बोलेको छ। आज 5 वर्ष बित्यो उसको लागि 70 करोडको आरोप लागेको बित्यो नि। 5 वर्षमा ऊ 70 करोड पछाडिको ठुलो अभियोजन कसैले पनि गोकुलमाथि प्रश्न चिन्ह उठाउने गरी बोलेको मैले चाहिँ भेटाएको छैन। किनभने म खोजेर बस्ने मान्छे हो, उसको गल्ती र कमजोरी खोज्न बाध्य मान्छे हो। म आफैले भेटाएको छैन भने अरू कसले भेटायो मलाई थाहा छैन भने त्यो रवि लामिछानेले अहिले अवलम्बन गर्नुपर्छ त्यो गुण। आवश्यक पऱ्यो गोकुलसँग गएर ट्युसन पढे हुन्छ यार, सोधेर त्यो ज्ञान बोके हुन्छ, नभए आर्काइभमा हेरेर अथवा तीबाट सम्झेर। अभागी परेर चेत्छ, भाग्यमानी होइन, भाग्यमानी चाहिँ देखेर चेत्छ भन्छन् क्या, देखेरै सिक यार, भाग्य हुन्छ त्यहाँ। किनभने त्यो चाहिँ गर्थ्यो। अब संयमताका साथ रवि लामिछानेले बोल्नुपर्छ बाहिर हुँदाखेरि।
होइन।
उहाँको बोली चाहिँ कस्तो छ? उहाँ आज जेनजी घाइतेहरूलाई भेट्न पनि जानुभयो, रवि लामिछाने भाग्दैन, हेलिकप्टर चढेर भागेकाहरूको सामना गर्छ पनि भन्नुभएको छ र परिवर्तन चाहनेहरूसँग मिल्न सभापति छान्न तयार छु, चुनावको लागि मात्रै भए सरी पनि भन्नुभएको छ। उहाँको जुन शैली देखिया छ नि बाहिर आइसकेपछि, उहाँ आज भक्कानिनु पनि भएको छ, जेनजी घाइतेहरूलाई भेटेर, परिवारलाई भेटेर घाइतेहरूको सपनामा पुरा गर्छु भन्ने उहाँको कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
सिधा कुरा जनतासँगको कार्यक्रम होइन है यो। रवि लामिछानेले पहिला सिधा जनतासँग गफ गर्न पाइयो होइन, डाइरेक्ट जनतासँग गफ गर्न पाइयो, प्रत्यक्ष जनतासँग गफ गर्न पाइयो भनेर त्यो सिधा कुरा जनतासँग अगाडि बढाउनु भएन हो। सिधा कुरा जनतासँग बढाउनु भयो त भएन नि। त्यो पहिला त्यो कार्यक्रम होइन है यो। हिजो अर्काले प्रतिशोध लियो भने पनि गान्धीवादी सिद्धान्त छ नि त, गालै अर्को थापिदिनु पर्दैन रवि, वास्ता नगर्दै पनि तिनीहरूलाई धेरै ठुलो पेचिलो हुन्छ काम। जस्तो मैले भने नि, नेपाली राजनीतिबाट शेरचन्द ओलीलाई यिनीहरूलाई पत्ता साफ गर्ने भनेदेखि एउटै काम गर्दा हुन्छ क्या। 3 महिनासम्म यिनीहरूको लगातार भयो ती कुनै पनि मिडियाले यिनको अनुहार नदेखाउने भन्यो भनेदेखि यिनीहरू आफै समापन हुन्छन्। कुनै पनि मिडियाले यिनको अनुहार जनताको समक्ष पेस नगरिदिने हो भने यी आफैमा अस्ताए भइहाल्यो नि, अस्ताइहाल्छ नि। अब बाबा एउटा दलको नेतृत्व होइन, कसलाई थाहा छ? थाहा छ गतिविधिहरू। अहिले बाबुराम भट्टराईका विरुद्ध कहिलेकाहीँ उनी भेट्न जान्छन्, मान्छेले कुरो काटिहाल्छन्, नत्र नयाँ इस्युले काहीँ दाग लाएर भुल्नु पाइया छ, हटाइदेऊ। तपाईँको अहिले तपाईँको यो 15 दिनभित्र हेर्नुहोस्, यो 15 दिनमा हाम्रो धुन्नुको एउटा कार्यक्रम तपाईँको त्यो समूह नै कस्तो मजाले ओझेलमा पर्यो तपाईँलाई थाहा छ? बादलभित्र छिर्या घाम जस्तो भयो कि भएन? जब एमालेको अधिवेशन सुरु भयो त्यस पछाडि पुरै सञ्चार जगत र सोसल मिडियामा एमालेसँग मात्रै सम्बन्धित कुराहरू हुन थाले। यति बेला त्यो नेप्लिज कम्युनिस्ट पार्टी ऊ आफ्नो सहकार्य गरेर 16वटा दल मिलाएर ऊ जनताको सम्पर्कमा हिँडिसकेका छ। तर त्यसका गतिविधिहरू तपाईँले 15 दिनसम्म तपाईँ हामीलाई नयाँ क्वेसन केही भन्नु, कति चाँडो ओझेला पर्दो रहेछ। यिनलाई ओझेला पार्न कति समय पनि लाग्दैन। त्यसकारण यो चुस्स चुस्स दिँदै गर्नु, ढङ्ग पुऱ्याएर दिनु। एउटा अर्को पनि मान्छे भन्छु बालनको जस्तो क्या, बालनको अगाडि आएर कमेन्टमेन्ट छैन, स्ट्याटस समय हेरेर तिथि मिथि ग्रह दशा जम्मै मिलाएर होइन, बार समय सबै कुरा मिलाएर ट्वाच्च आउँछ। त्यो एउटै शब्दले उसलाई जीवन्त राख्छ। हेर्नुहोस् त, त्यो अर्को स्ट्याटस नआउन्जेलसम्म उसलाई जीवन्त राखेको छ होइन, राखेको छ नि त। भने यी विभिन्न कुराहरूले सब कार्यकर्तालाई मोटिभेट गर्न सकिन्छ। यसरी प्रतिशोधको धारणा बोक्नु हुँदैन, त्याग्नुपर्छ। किनभने प्रतिशोध अब कार्यकारी प्रमुखतिर लक्ष्य उतातिर राखिसके पछाडि यतातिरको यो गौण पक्ष हो। गौण पक्षलाई त्याग्न सक्ने हो भनेदेखि रविको भविष्य राम्रो छ।
हजुर,
होइन भने जेलभित्र बस्दाखेरि खिया लागेको थिएन रवि, कोही बाघ भन्छन्, कोही रवि भनेको हिराको टुक्रो भन्छन्, केही पनि होइन, सामान्य मानिस हो। तपाईँ हामी मध्येकै सँगै हुर्किएन पढे मान्छे सँगै गरे त हो होइन।
रवि लामिछाने बाहिर आएपछि त बाघ आयो भनिराखेको छ नि, बाघ बाहिर आयो भनिराखेको छ।
त्यो रासोपाले भनुन्, त्यो छोडिदिउँ न, उनीहरूलाई आफ्नोलाई कसरी व्याख्या गर्छन् गरून्। अब फलामै हो रवि लामिछाने, बाहिर बस्दाखेरि शीत पानीले फलाममा खिया लगाउँछ। शीत पानीबाट जोगिने अथवा शीत परेर पानी पर्ने बित्तिकै उतिखेर सुकाएर अथवा पुछेर कि त शीत पानीबाट जोगिने गरी बस्नु, नभए नि लागिहालेछ भने नि त्यसलाई पखालिहाल्नु, नत्र फलाममा खिया लाग्छ। खिया लाए फलाम बलियो हुँदैन है, होइन, बलियो हुँदैन कहिले पनि, त्यसले अप्ठ्यारो पार्छ। चितवनको अभिव्यक्ति र अब आउँदाखेरिका अभिव्यक्तिहरूलाई यो किसिमले अभिव्यक्ति बोलाएर राज्य सम्बन्धी अठोटका कुराहरू अगाडि बढाउने हो भनेदेखि अहिले पटक वैकल्पिक भन्नेहरू पनि त्यो नदेखिएका हुनाले 21मा त चुनाव हुँदैन, त्यस पछाडि सरेको चुनावमा होइन रासोपाको भविष्य राम्रो छ, संरक्षित भएर जाने हो भनेदेखि। अर्को इमान्दारहरूको खेमा बनेको भएदेखि रासोपा त्यति सहज थिएन। अन्य विकल्पहरू जनताले वैकल्पिक चिजहरू अझ राम्रो चिज पाएको भएदेखि त्यो राम्रो चिज किन्ने पक्षमा गइसकेका छ मान्छे।
अब के बोधराजजी,
तर अर्को नपाए पछाडि यतिखेर शेरचन्द्र ओलीका विकल्पमा अर्को नभेटे पछाडि रासोपाप्रति क्रेज बढेको छ। त्यो हामीले नखुबाटै देखाएर थाहा, तपाईँ हामी जम्मैले थाहा छ नि, वारवार्ती गइरहेछन्, कार्यकर्ताहरू घटिदिएका छन्, जसका कार्यकर्ता घट्छन् त्यसकै भोट बढी आउँछ, थाहा छँदैछ। र गाउँ गाउँमा अहिले काङ्ग्रेस एमालेबाट कार्यकर्ताहरू अहिले काङ्ग्रेस एमाले माओवादी आफूसँग भएका कार्यकर्ता संरक्षण पक्षमा सेल्फ प्रोटेक्टमा लागेका छन्। उनीहरूलाई थप भोट चाहिएन। चुनाव रोक्न पाएदेखि र कार्यकर्ता जोगाउन पाएदेखि यो अनिकाल हो, अनिकालमा कार्यकर्ता जोगाउनुपर्छ भनेर कार्यकर्ता जोगाएर बसेका छ। एमाले काङ्ग्रेस कार्यकर्ता होइन, माओवादी कार्यकर्ता जोगाएर बसेन हो, भोटर जोगाउन सकेका छैन। यस्तो बेला निर्वाचन भयो भनेदेखि त्यो छरिएको मात्रै एकमुष्ट हुँदाखेरि धेरै ठुलो राम्रो परिणाम आउँछ। त्यसलाई सम्हाल्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ रासोपाले। राख्यो भने रवि लामिछानेले अब बाहिर निस्के पछाडि अप्ठ्यारो छ।
होइन, अब रवि लामिछाने बाहिर आइसकेपछि यो पार्टीको भविष्य त राम्रो होला नि। पूर्व एआइजीदेखि लिएर पत्रकारहरू विभिन्न प्रबुद्ध व्यक्तिहरू राजसभामा गइरहेका छन् बोधराजजी, अब के हुन्छ राजसभाको भविष्य के देख्नु भएको छ रवि लामिछाने बाहिर आउँदा?
एकदम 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 एउटा कुरो के छ भनेदेखि ती सबै मान्छेहरूमध्ये रवि लामिछानेको बुद्धिमत्ता तरिकाले अथवा अलिकता धेरैको कुरा सुन्ने र सुनेका कुरालाई फिल्टर गरेर बोल्ने हो भनेदेखि रवि लामिछानेलाई राम्रो छ। त्यसमा ढुक्क भयो हुन्छ 60% मान्छे अवसरवादीहरू आछन्। रासोपामा दरबन्दी खाली छ। हामी के गर्छौँ, अस्तिदेखि तपाईँका काठमाडौँ भ्यालीमा टोल टोलमा कलेज, IT college खोले होइन। नेपाल अब आइटीमा प्रवेश गर्ने, आइटीबाट राम्रो कमाइ छ भन्ने बजारमा हल्ला चल्यो। हल्ला चल्ने बित्तिकै सबै कलेजहरूले प्रोग्राम थपिहाले, बिआइटी IT भनेर हो राखिहाले नि त। अनि विद्यार्थीहरूले पनि चुज के गर्यो, के पनि त भन्दाखेरि आइटीमा ठिक लगाइहाल्यो, किनभने अबको भविष्य त्यहाँ छ भने पछाडि जहाँ छ भनौँ त्यहीँ जाने न हो भने रासोपामा दरबन्दी खुल्ला भयो होइन। भारी मात्रामा रासोपामा होइन त्यो जागिरका दरबन्दीहरू पदहरू रिक्त भए र आह्वान गर्दैछ भने जस्तो नेपाल राष्ट्र बैङ्कले
हो, समानुपातिक सांसदमा पनि गोल्छा ग्रुपकी संस्थापकदेखि लिएर विभिन्न चाहिँ को दाबी छ अहिले, समानुपातिकतर्फै हानाताप छ राजसभाभित्र।
छन्। यो एउटा त त्यो रवि लामिछानेको रविको स्वतन्त्र पार्टी भन्छु। अस्ति एकचोटि चाहिँ मलाई यो पार्टी पनि कम्पनी रजिस्ट्रार कार्यालयमा त दर्ता भयो जस्तो लाग्दैन मलाई भन्ठानेको थिएँ। उसले दरखास्त आह्वान गरेको थियो 25,000 र 50,000को। जनताको भोट माग्नु नपर्नेलाई 50,000 र भोट माग्नेलाई 25,000को, के भोट माग्न जान्छु भन्नेले 25,000मा दरखास्त आह्वान गरेको थियो। त्यो दरखास्त आह्वान गरेर दरबन्दीमा दरखास्त आह्वान गरेर यहाँ इक्जाम लिएर लोकसेवा आयोगबाट पास भएर आउने होइन, त्यहाँ जनताको अभिमत र जनताले चिनिएको मान्छे आउने हो। त्यसरी दरखास्तबाट राजनैतिक नेतृत्वमा मान्छे चुनिँदैन, चुनिँदैन होइन। खरदार सुब्बा मागे होइन नि त, यो निश्चित क्वालिफिकेसन भएको मान्छे, डाइरेक्टर अधिकृत मागे होइन नि त हो। त्यहाँ पो निश्चित क्षमता भएको मान्छे, निश्चित क्षमता भएको मान्छेहरूबाट त्यो दरखास्त आह्वान गरिन्छ निश्चित पदको लागि। सभासदको लागि दरखास्त आह्वान हुँदैन कि। यस्तो यतिसम्म पनि त्यो हावाहुरी जम्मै कसले के भन्यो अर्काले भन्दा फरक गर्नुपर्छ भनेर भन्ने होइन नि। आज तपाईँको काभ्रेको लागि ल मैले मानिलिउँ, काभ्रेको लागि जम्मै गयो, रासोपामा 50 जनाले दरखास्त दिए, दरखास्त दिने मध्येहरूबाट रासोपाका कार्यकर्ताहरूले उत्कृष्ट एकजना छाने होइन, छाने। त्यतिखेर म काभ्रेको नाताले गएँ, म त्यहाँ पपुलिस्ट भएँ अथवा त्यहाँबाट मेरो क्रेज बढ्यो भने रासोपाले त्यो 50 जनाबाट छान्ने कि मलाई तान्ने? सिट त त्यहाँनिर बढ्छ होइन। त्यहाँ मभन्दा पनि अझ उत्तम कोटिको अर्को पार्टीबाट त्यागेर रासोपामा आउँछु भनेर हिजो सोडियममा आयोजना गरेर आउनु थाल्यो भने त्यसलाई लिने कि नलिने? बर्खास्त गर्ने पाइन्छ के? राजनीति त्यो हो। राजनीतिमा हाम्रो टर्म्स अन्तर्गत परेन, हजुरलाई अहिले मिलेन भनौँ भने त हजुरलाई मिलेन, सांसद पनि घट्यो, त्यो गर्नु हुँदैन होइन। राजनीतिमा भने फुल फेजमा अप्सनहरू ओपन हुनुपर्छ। यो त सार्वजनिक पद धारण गरेका मान्छेको त बैङ्क एकाउन्ट पनि होइन गोप्य राख्न पाइँदैन हो। सार्वजनिक व्यक्तिको खाता भए पछाडि सूचनाको हक लिए पछाडि स्टेटमेन्ट पत्रकारले मागे पनि दिनुपर्छ, विधि पुऱ्याएर लिएर गइसके पछाडि। तर उसको पद के हुनु पर्यो? सार्वजनिक। सार्वजनिक पद नभइकन त व्यक्तिगत कसैको त पाइँदैन लिन, होइन? भने सार्वजनिक पद धारण गर्ने मान्छेले सबै अप्सनहरू ओपन छोड्नुपर्छ। प्रक्रिया आफूसँग हो, सहजीकरणको लागि गर्नु पर्यो। पार्टीमा कति वर्ष सदस्य भएको, पुराना दलहरूले नि गर्छ नि त, निरन्तर कति वर्षसम्म क्रियाशील रहेको, कुन कुन कामहरूमा योगदान पुर्याएको, योगदानको काउन्टिङ गरेर ती सबै भनेको पुराना दलहरूले छान्दाखेरि त पार्टीमा पुर्याएका योगदान, सङ्घर्ष, सदस्यता लिएको अवधि, त्यस पछाडि गएर जिम्मेवारी, पटक पटकका जिम्मेवारी, अनि जनतासँग कतिसम्म घुलेको, जनताको विश्वास कति जित्नु खोजेको, त्यो मान्छेहरूलाई सेलेक्ट गरेर पार्टीले छान्ने, त्यसका कार्यविधिहरू अलिकति हुन्छन्।
हजुर।
पुरानाहरूसँग उनीहरूलाई अप्सनहरू बढी हुन्छन्, उनीहरूले धेरै मान्छेहरू भए पछाडि छान्न पर्ने हुन्छ। फिल्टर गरेर तपाईँलाई हुँदैन भन्नुभन्दा क्राइटेरियाले बन्धनमा राखेर मेरो प्रक्रिया पुगेको छैन भनेर उसलाई त्यही प्रक्रियामा अड्काउनलाई त्यो गर्न पाउँछ। रासोपा भने त अस्ति बिहान खुल्या पार्टी हो, कम्तीमा 5 वर्ष सदस्य भएको हुनुपर्ने भनेर रासोपाले पाउँछ र? नेपाली काङ्ग्रेसको छ नि त, होइन? कार्य समितिमा एक कार्यकाल गरे पछाडि मात्रै अनि के अरे हाम्रो माथितिरको भाइटल पोस्टहरूमा सचिवालयहरूमा आउन पाउने, जस्तो पोलिट ब्युरो सदस्य कति वर्ष भए पछाडि, केन्द्रीय सदस्य कति भए पछाडि, होइन? अनि त्यस पछाडि गएर त्यो महाधिवेशन प्रतिनिधि पार्षद सक्रिय सदस्यता लिएको अवधि, ती सबै कुराहरू उनीहरूले क्राइटेरिया राखेका छन् नि। उनीहरू 6 सालदेखि आएका छन्, त्यो क्राइटेरिया मेन्टेन गर्ने मान्छे धेरै छन्। धेरै मध्येबाट उत्कृष्ट छान्नका लागि अब केही मान्छेहरूलाई फिल्टर गर्नका निम्ति फिल्टर राख्ने हो उनीहरूले। तर रासोपालाई अहिले फिल्टर राख्ने बेला भएको छैन नि त, दरखास्तमा आयो त्यो हो। त्यो चाहिँ त्यस्ता कुराहरू चाहिँ यी कसले के भनिदिन्छ, लडबाजीमा राजनीति हुँदैन, होइन? राजनीतिमा नयाँ खुल्दै गरे पार्टीले कि त बिल्कुलै नयाँ परिमार्जित विचार बोकेर जानुपर्छ, त्यसमा एउटा सिस्टम बोकेर जानुपर्छ, त्यो फरक दृष्टिकोणसहित गएको हुन्छ, त्यसले आफ्नो दृष्टिकोण राख्न पाउँछ। अहिलेकोमा एडजस्ट गर्ने हो भनेदेखि होइन, अर्कामा भएका राम्रा गुणहरू जति तान्ने, नराम्राहरूलाई बन्देज गर्ने उपाय अपनाउने, त्यही हो एडभान्स।
रवि लामिछाने गर्नु भएको छ नि त, जेनजी परिवारलाई भेट्न जानु भएको छ, घाइतेलाई भेट्न जानु भएको छ, उहाँ त अस्तिमा भर्खर मात्र रिहा हुनुभएको, उहाँको सक्रियता, उहाँको काम गराइलाई कसरी हेर्नु भएको छ?
यो त आजको दिनमा यो चाहिँ कर्मकाण्डीय कुराहरू हुन्, यो गर्नै पर्ने कुरो हुन्छ। किनभनेदेखि अब जेनजीका घाइतेहरूलाई रासोपाले भेट्नु त्यो ठुलो नौलो कुरो होइन, हुँदै होइन। यो चाहिँ आम जनतालाई थाहा छैन।
तर उहाँ सक्रियताको साथ जस्तो भैरवमा हुनुहुन्थ्यो, चितवनमा सभा गरेर फेरि आजै काठमाडौँ आउनुभयो, आजै होला बोधराजी।
सुन्नु
राजसभा सभापति रवि लामिछाने बाहिर आएको चर्चासँगै उहाँहरूको पार्टीभित्र अब किसिमको चाहिँ प्रतिस्पर्धा पनि छ, समानुपातिक सांसदको लागि खिचातानी पनि छ, अब के होला?
एउटा सहजीकरण चाहिँ रवि लामिछाने निस्के पछाडि त्यहाँ भएका त्यो दलका पोर्टफोलियोका अन्तर्गत बसेका मान्छेहरूको प्रेसर चाहिँ सबैभन्दा सजिलो भयो रासोपालाई, किनभने सबै रविलाई जिम्मा लाउन पाए। अनि रविसँग हुँदाखेरिको हिजो तपाईँको सेकेन्ड लेयरको मान्छेहरूलाई पेल्न सजिलो हुन्छ नि त, उसलाई कन्भिन्स गर्नलाई सजिलो हुन्छ रासोपालाई। त्यो सहजता चाहिँ अहिले निस्किन्छ। किनभने तपाईँको केन्द्रीय नेतृत्व नै भइसके पछाडि डिसिजन त्यही हुन्छ होइन, राम्रो गरे पार्टी माथितिर आउँछ, नराम्रो गरे पार्टी तलतिर पर्छ। त्यो केन्द्रीय नेतृत्वले गर्यो, त्यो भए पछाडि अन्यले दोष पाउनु पाएन, बाहिर थिएनन् भने पछाडि अब सरकारलाई हुँदैन। त्यसकारण अब रासोपाले अब चाहिँ सामूहिक निर्णयमा गएर अरूको भन्दा पृथक भएर ठिक छ कस्तो भन्दै गर्न सकिन्छ। रविको इच्छा अनुसारकै कुराहरू डिपीले उठाऊ या होइन मनिषले उठाऊ या सोडियमले उठाऊ होइन, रविले अझ बढी उठाऊ, त्यो छलफलबाट रविले के ब्याक भएर मनिषकोमा सहमति गरिदेऊ, तर त मनिषलाई बोल्ने कुरो चाहिँ रविकै हुनु भइदियो भनेदेखि त तपाईँको समग्रमा त दलगत रूपमा त्यो एउटा के सामूहिक निर्णयमा पार्टी चल्या देखिन्छ। त्यो देखिए पछाडि रासोपा बन्न सक्छ, त्यो रसोपा नभएर होइन। अहिलेसम्म त रसोपा हो न, त्यो रासोपा होइन रसोपा हो त्यो होइन, रविको स्वतन्त्र पार्टी होइन, रविको स्वतन्त्र पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनलाई प्रयत्न गर्नु पर्यो त्यहाँ।
त्यसको लागि अब सामूहिक नेतृत्वको कुराहरू कम्तीमा बैठकबाट त्यहाँबाट निर्णय गराएर निकालेको जनताले थाहा पाउनु पर्यो। रविले जे बोले त्यही निर्णय आयो भनेदेखि हिजो गिरिजाप्रसाद कोइरालाको जस्तो चाहिँ रविले गर्नु मिल्दैन, अहिलेको ओलीको जस्तो रविले गर्नु मिलेन। गिरिजाले गर्दाखेरिको, किशनजीले गर्दाखेरिको, होइन किशन प्रसाद भट्टराईले गर्दाखेरिको तत्कालीन अवस्थाको निर्णय थियो। हेर्नुहोस्, कम्युनिस्टहरू सामूहिक निर्णयमा जान्थे भने दलगत निर्णयमा सबैभन्दा बढी गिरिजाप्रसाद कोइरालाले गरे हो। उनले जे बोल्थे त्यो कुराहरू पार्टीबाट पास गराएर लिएर आउँथे। त्यही अभिगतमा जानु हुँदैन, किनभने गिरिजाप्रसाद कोइरालाको कम्तीमा लक्ष्य प्राप्तिका निम्ति डिसिसन थियो, गलतै डिसिसन गएको भए पनि अन्तिममा अन्ततोगत्तो त्यो क्षणमा पुऱ्याएर छोडेको थियो। जस्तो गिरिजाप्रसाद कोइरालाको एउटा निर्णय संसद पुनर्स्थापना गर्नुपर्छ भनेर कसैले पनि 61 सालमा भन्दैन थियो नि त, म्याद गुज्रियो भनिसकेका थिए नि त, होइन 54बाट 59मा गुज्रियो नि त, गुज्रियो भनिसकेका थिए नि त। तर उनले 61, 60, 61, 62सम्म लगाए, 64मा लिएर गएर संसद पुनर्स्थापना भयो 63मा गएर। तर ऊ लक्ष्यमा पुगेको थियो र उसको डिसिजनलाई त्यो डिसिजन मान्न सकिएको थियो। तर यति बेला ओलीको डिसिजन कस्तो भयो, दलगत रूपमा बरु दलकै कार्यकर्ताहरूलाई बाहिर निकाल्ने, आफूले बोलेको कुरो मान्ने मान्छेले मात्रै राखेर दल बनाउने भनिसके पछाडि एमालेमा त्यो अभ्यास भयो। भने पछाडि हिजो गिरिजाको र यसमा आकाश जमिन फरक भयो। अहिलेको जनताले देखेको गिरिजाको सबैले देखेको छैन, रासोपाको जनताले देखेको एमालेको निर्णय छ। रविले त्यो किसिमको निर्णय गर्यो भने त्यो गुरु चेलाको निर्णय हुन्छ, होइन?
हजुर, रवि लामिछाने बाहिर आइसकेपछिको शैलीलाई कसरी हेर्नु भएको छ?
रविको गुरु
उहाँ बाहिर आउनुभयो, उहाँले दिएको अभिव्यक्ति, जेनजी घाइतेहरूलाई भेट्न जानुभएको छ, परिवारलाई भेट्न जानुभएको छ, त्यहीँ गएर भक्कानिनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त उनको बाध्यता हो, मैले अघि नै भनिसकेको छु, यो दोहोरिएर नै आउन सक्ला होइन। उनको आवश्यकता के थियो भनेदेखि 23 गतेको आन्दोलनमा भनेको जेनजीको 49% सहभागिता थियो, किनभने 23 गतेको आन्दोलनमा रासोपा र माओवादीका जेनजीहरूलाई छुटायो भने रेड जेनजी र होइन रवि जेनजी छुटाएर 23 गते बन्दैन। 23 गते उनीहरूको पूर्ण रूपले थियो र तत्कालीन कार्यवाहक सभापति डिपी अर्यालले पार्टीको झन्डादेखि बाहेक नलिकन जेनजीको आन्दोलनमा जाने समर्थन गरेको र उ गरेको भनेर प्रष्ट रूपमा अगाडि बोलिएको थियो र उनीहरू बाहिर थिए। 24 गतेको आन्दोलनका दिन गर्न हुने नहुने जम्मै काम भयो, हरेक ठाउँमा होइन रासोपालाई सेयर गर्ने वा रासोपालाई चित्त बुझाउने वा म रासोपा भन्ने मान्छेहरूको क्यामेरामा कैद भयो। रासोपाका आधिकारिकता छैनन् काङ्ग्रेसको होइन, कार्य समितिको दोलखाको उपसभापति भने जस्तो त रासोपामा छैन, त्यहाँ छैन नि, ऊ पार्टी बनिसकेकै छैन होइन। माओवादीका सोभियुका सभापति भने जिङ्गर नै नाम उल्लेख भएर आउँदैन होइन, रासोपा किनभने त्यो ठाउँमा छँदै छैन। त्यो नभएको हुनाले तर उनीहरूका फेसबुक आइडीहरू खोजेर हेर्ने हो भने अथवा उनीहरूले चलाएका सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि रविका कुराहरूलाई सेयर गरेको, रासोपालाई समर्थन गरेका कुराहरू देखिने मान्छेहरू कैद भएको छन्।
हजुर
भने पछाडि ती व्यक्तिहरू नै हुन् जसले एकनारायण होइन तत्कालीन गृह सचिव अनि हाम्रा के हाम्रो अहिलेका आइजी तत्कालीन एआइजी होइन डिआइजी दानबहादुर, अनि त्यसपछि गएर जिल्ला सिडिओ, यिनीहरू सहितको संलग्नता त्यो दिन देखिएको छ। 24 गते रासोपाको ठुलो जत्था नक्कु पुगेको छ र रविलाई बाहिर झिकिएको छ, रविलाई प्रधानमन्त्री बनाउने कन्डिसनमा ल्याइएको छ। त्यो अब जेनजीको समर्थनमा रवि प्रधानमन्त्री बन्ने हो भनेरै बाहिर लिएर आइएको त्यो घटनाक्रमले हामी प्रष्ट रूपमा बुझ्छौँ, किनभने नेपालको स्थायी सरकार प्रमुख नै यो काण्डमा संलग्न छन् होइन, छन् नि। अनि पटक पटक अहिलेका प्रधानमन्त्री सुशीला श्रीमानले रविलाई उसको मानवाधिकार खोइ के गरेको छ, एउटालाई घुमाएको छ, यताउति गरेको छ भनेर बोलेको थाहा छ। यी कुराहरूले हामीलाई के भन्छ भने रवि लामिछाने तत्कालीन आन्दोलनका त्यो स्टेट होल्डरमध्ये दुर्गा बोलाए जस्तो रवि पनि एकजना पात्र हुन् भने रविलाई त्यो दिन जेलबाट शुद्ध झिकेर लिएर आएर बालुवाटार जेल होइन सरुवा गरेर बालुवाटार सरुवा गर्ने भनेर नकुबाट बालुवाटार सरुवा गर्ने भनेर लाइपरे होइन, त्यतिसम्म गर्ने समूहलाई अनि नैतिक दायित्व हुँदैन, रवि लामिछानेले भेट्नु पर्दैन। एक यो भयो आन्दोलनको पक्ष, यति मात्रै भनेर रविलाई छोड्न पाइएन। दोस्रो, रविको अर्को कुरो छ, रवि यो देशको चौथो ठुलो दलको सभापति हो, भोलिको कार्यकारी प्रमुख हुन्छु भनेर हिँडेका मान्छे हो। अब देशमा घटेका जनताहरूको त्यो त घटना हो नि, दुर्घटना होइन, असह्य पीडासहितको दुर्घटना, त्यसमा उनी त आजै निस्के, जेलबाट त आजै निस्किया हो नि त।
हो
अब उनी निस्किए पछाडि उनको नैतिक दायित्व बन्छ, तिनलाई भेट्नै पर्छ। उनलाई त्यो कुरामा कसैले पनि आज जेन्जीका भाइ बहिनीहरूलाई भेट्या उ गर्यामा हामीले मैले त दुइटै भनिदिएँ होइन, तर उसको जिम्मेवारीपूर्ण तरिकाले भेटेको भनेर जम्मैले व्याख्या गर्नुपर्छ।
होइन त, उहाँ भक्कानिनु भयो,
रासोपाले व्याख्या गर्ने जिम्मेवारीपूर्ण, उनको जिम्मेवारीको अन्तर्गत पर्छ भनेर मलाई तपाईँले विश्लेषक भनेर सोध्या हुनाले एउटा जिम्मेवारी हो, भेट्नुपर्छ, त्यो नराम्रो कुरो होइन, गर्नै पर्ने कुरो हो, नराम्रो होइन, अति उत्तम कार्य हो गरिरहेको छ।
तर उहाँ त रुनु भएको छ, भक्कानिनु भयो नि त जेन्जी घाइतेहरूलाई भेटेर।
दोस्रो हो, अनि दोस्रो मैले भनिहालेँ, आफै सम्हाल्नु भएको छ त, आफैले पठाएको हो त, आफ्ना निम्ति लड्ने मान्छे उसले ज्यान गुमायो, रुनु पर्दैन, रुनु पर्दैन होइन। तपाईँले मलाई सहयोग गरिराख्ने मान्छे, मलाई सहयोग गर्ने मान्छे लिएर गएर म तपाईँले भन्छु नि, शिवजीले छ नि एकचोटि शिवजीका तीनजना भक्तहरूले घरबाट एडिक्ट भएछन्, हेर्नुहोस्, एउटा जडिया रहेछ, एउटा होइन तपाईँको गाँजा खाने रहेछ, अनि एउटा चाहिँ तपाईँको सिरिन्जहरू लिने रहेछ क्या, ड्रग्सहरूको सिरिन्ज मार्फत लिने मान्छे रहेछ। यी तिनटै समाजमा कलङ्कित व्यक्ति भए, तिनैवटालाई घर परिवारले बाहिर निकाल्दैछन्। त्यस पछाडि उनीहरूले शिवजीको तपस्या गरेर क्या, तपस्या गरिसके पछाडि शिवजी प्रसन्न हुनुभयो, के चाहियो भने पछाडि जडियाले के भनेछ भने मलाई विश्वभरिका भेराइटी भेराइटी राम्रा राम्रा दारू दिनुहोस् भनेछ क्या, हामी जोक भन्थ्यौँ यसरी, त्यो लिएर आए पछाडि ल पाइस भनेर पुरै ब्रान्डेड रक्सीहरू राखेर उसलाई भित्र छोडिदिएछन्। दोस्रो अर्को त्यो ऊ थियो नि सिरेन्जहरू, मलाई नसा म खाएर अरू बस्ने भने चट्ट लिने ढक्क सुत्ने भनेछ, ल तैँले पाइस, यो विश्वमा प्रचलित चिजहरू पाइस भनेर सिरिन्ज सबै राखिदिएछन्। अनि अर्कोलाई गाँजा दिएछन्, मलाई चाहिँ एकदम राम्रो हजुरले खाने जस्तो गाँजा भनेछन्, त्यो पाइस भने एउटा कोठा राखेर उ गर्दैछन्, बाहिरबाट तालचा लगाइदिए। अनि गए उनी पनि त भाङ खाएर सुत्ने हुन्, उनी सुतेछन्, एक वर्ष पछाडि झल्यास बिउजेछन्। आह मेरा भक्तहरूले यो यो चिज मागेका थिए, तिनीहरूले के चाहिँ चमत्कार गरे होलान् भनेर गएछन्। सर गए, ढोका खोल्याएर सिरिन्ज लिनेसँग ढोका खोल्याएर भित्र हेर्दाखेरि त कङ्गाल कङ्गाल मात्रै बाँकी रहेछ, मासु सासु सबै सिद्धिसकेको छ। अनि त्यसपछि गएर यता दारू खानेको ढोका खोलेछन्, दारू खाने बित्तिकै प्रभु धन्यवाद, म हजुरलाई धन्यवाद नदिकन मेरो प्राण गएन प्रभु भनेछ। ठ्याक्क धन्यवाद भने भक्लकै ढलेछ, ती टक्राकै गएछ ऊ मर झन् सो स्याड। फेरि एउटा बोली चाहिँ सुन्न पाएँ, तैपनि त्यो पनि गइगयो मेरो भक्त भन्ने। अनि त्यसपछि गाँजावाला कहाँ गएछन् उनी, टक्क ढोका खोले, ढोका खोल्ने बित्तिकै गाँजावालाले के हेर्छ थाहा छ, शिवजीलाई पुरै चड्कन हानिहालेछ झ्याप्पै। यति रिसाएको रहेछ नि, ए भक्त तिमी मदेखि किन रिसाएको भने सलाई थोइ भन्थ्यो अरे क्या, गाँजा खानेलाई सलाई नै दिएनछन्, उसलाई केही पनि भएनछ। यो जोक्स त्यहाँ लिएर आएर जोड्नुहोस् क्या, भक्तको लागि झापु खानलाई शिवजी आइपुग्यो भने रवि लामिछानेको लागि ज्यान दिने मान्छेको लागि भेट्नु पर्दैन, पर्दैन। शिवजीले छोड्नु भएन, रविले छोड्न मिल्छ? यो हेर्नुहोस् है, यो पाइन्छ, गर्नुपर्छ त।
हजुर, अब अन्त्यमा छौँ हामी बोधराजी। यति बेला नेपाली कम्युनिस्ट पार्टीले ठाउँ ठाउँमा सभा गरिराखेको छ, एकता सन्देश सभा भनिराखेको छ। काठमाडौँमा आज बृहत एकता सन्देश सभा गर्यो, जहाँ संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन हर्कबारे के भन्नुभएको छ भने, बालेन हर्कलाई मैले फुल भनेको थिएँ, बिस्तारै काँडा बन्दै गए भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
हाँस उठ्यो। एउटा कुरो के थियो भने हिजो ओलीलाई गाली गर्नका निम्ति हर्क बालेनहरूलाई रविहरूलाई साथ लिनु बाध्यता थियो हाम्रो धुन्धकारीज्यूको, होइन? उनले त्यो साथ लिए, त्यसकारण उनीहरूको साथ र समर्थन सहित आफूले सपोर्टेड शब्दहरू लिनका निम्ति यी शब्द निहित स्वार्थका लागि प्रयोग गरेका शब्द थियो। त्यो ओलीलाई गाली गर्नका निम्ति प्रयोग गरिएका शब्द हुन्। आज यिनीहरू इन्डिभिजुअल हुन्, यी फेरि इन्डिभिजुअल फ्रिडम भएका भए हुन् नि त यिनीहरू। रासोपा माओवादीका होइन, हाम्रो नानीबाबु दाहालका निम्ति उनीहरू रासोपाको उपस्थिति होइन, त्यो सङ्गठन त्यहाँको लागि होइन। बालेनको उपस्थिति होइन, नानीबाबु दाहालको लागि होइन, थिएन। हर्क नानीबाबु दाहालको सपोर्टमा मेयर जित्या होइनन्। उनीहरू इन्डिभिजुअल फ्रिडम र आफ्नो व्यक्तिगत रूपबाट अगाडि बढेका व्यक्तिहरू हुन्। यिनीहरू बढ्दै गर्दाखेरि निज स्वार्थका निम्ति उनले भनेका थिए। आज नानीबाबु दाहाललाई के समस्या परि लाग्यो भनेदेखि जहाँ गए पनि हर्क भन्छ, जहाँ गए बालेन भन्छ। हर्क बालेन रविकोमा बिना लगानी मान्छे आउँछ। आफ्नो 16 दलको जुटाउँदाखेरि पनि उसको उतिखेरै जम्मा भयो जति मान्छे जम्मा हुँदैन। रविको उतिखेर एयरपोर्टमा त्यत्रो मान्छे जम्मा भइदिइसक्नु, हिजो बेलुका छुटेको बिहान उठ्दाखेरिको कार्यक्रम राख्दाखेरि भिड थिए नसक्नु हुनु। आफूले 16 दल मिलेर काठमाडौँमा महिनौ अगाडिदेखि तयार गरेको कार्यक्रममा यति मान्छे, त्यो पनि आफ्नो दलका व्हिप जारी गरेर अनिवार्य उपस्थिति भने मान्छेले त्यति मान्छे नपुग्नु हो। यो देखे पछाडि जसलाई राम्रो भने हिजो माधव नेपाललाई विषवृक्ष भन्न बाध्य भएको थियो नि त, होइन? उनले के गरे, हारेको मान्छेलाई राष्ट्रिय सभामा के समानुपातिकमा लिएर आए, हटाएर समानुपातिकको सांसदबाट प्रधानमन्त्रीमा उनी गए। मैले रोपेको वृक्ष, मैले फुलको बिरुवा भनेको विषवृक्ष परेछ भनेर विषवृक्ष भनेर ओकाले होइन माधव नेपाललाई, होइन? पद खाइदियो नि त, पद खाइदियो नि त प्रधानमन्त्रीको, त्यसकारण विषवृक्ष भनेको थियो। अहिले कार्यकर्ता खाइदिए यिनीहरूले। अब यिनीहरूलाई उनले हिजो आफ्नो सपोर्टा चाहिँदा फुल देखेका थिए, आज आफैलाई बिजाएको हुनाले काँडा देखे।
हजुर,
र अर्को कुरो, ए नानीबाबु दाहाल होइन, तपाईँले यो ध्वंस पारे हुनाले धुन्धकारीज्यू भन्छु, हजुर धुन्धकारीज्यूले हेर्नुभयो होला नि गुलाबको फुल कति राम्रो हुन्छ। गुलाबको फुल सधैँ फुल्दैन, सिजनमा फुल्छ, हाइब्रिड छैन भने, होइन? अनि त्यहाँ काँडा हुन्छ, फुल फुलिया बेला पो ढकमक्क फुल हुन्छ, फुलै फुल देख्नुभयो। अब यो त शिशिर हो नि, यो त शिशिर हो नि त, होइन? शीत ऋतु हो नि त यो। यतिखेर फुलहरू झर्छन्, पातहरू झर्छन्, बाँकी काँडै रहने हो। यति होस्, प्रकृति नियमको थाहा छैन, थाहा छैन रे धुन्धुकारीज्यूलाई। हुने काँडै हुन्, रोप्या काँडैको बोट हो। गुलाबको फुल रोप्या मान्छेले फुल मात्रै पाइँदैन हजुर, त्यहाँ फुलमा का हाँगामा काँडा पनि हुन्छ। ऐसलु धेरै मिठो फल हो, घोप्टे काँडो हुन्छ, होइन? घँगारुका बोटतिर पनि अलिअलि खोप्ने ठाउँ हुन्छ जस्तो लाग्छ मलाई, होइन? हुन्छ, फुलमा काँडा हुन्छ, होइन? फुल भने हुनाले काँडा छ। तिमीले धान भनेको थियो भनेदेखि काँडा हुँदैन थियो, पराल हुन्थ्यो, होइन? गहुँ भने भए पनि झुस हुन्छ, कोर्ने चिज, होइन? जौ गहुँमा त्यो हुन्छ। मकै भनेको थियो भने सुतला हुन्छ, त्यसै नै रौँ हुन्छ। थाहा पाउनु पर्यो नि त, यो कहाँबाट आयो भन्न पाइन्न, त्यो प्राकृतिक चिज हो। फुल भने हुनाले फुलमा काँडा हुन्छ। यो सयपत्री फुल भनेको थियो भनेदेखि तिमीलाई काँडा पर्दैन थियो। बन्ने बेला शुद्ध भन्नु पर्यो नि।
अब उहाँले अरू भन्नुभएको छ, माधव नेपालले के भन्नुभएको छ भने अब एकचोटि हामीलाई एकचोटि मौका दिनुहोस्, हामी बहुमत ल्याउँछौँ भन्दै हुनुहुन्छ। बहुमत ल्यायो भने देशले काँचुली फेर्छ भन्नुभएको छ भने प्रचण्डले चुनाव सारे देशमा दुर्घटनामा जान्छ, हाम्रो शक्तिलाई खिलाची नठान्नुहोस् भन्दै हुनुहुन्छ आज।
यो दुइटै कुरामा ढुक्क हो। जनताले तिमीहरूलाई दिने भनेको श्रद्धाञ्जली हो, त्यो समय नआई दिन पाइँदैन। जुन दिन आउँछ त्यो दिन दिउँला, त्यो दिन दिउँला। तिमीहरूको सुध्रिने उपचारको विधि भनेको हिटिङ थेरापी हो, जुन पशुपतिमा दिइन्छ। त्यो हिटिङ थेरापीको प्रतीक्षा गर। अरू जनताबाट तिमीहरूसँग केही ठुलो आश छैन। तिमीहरू जिउँदो छन्जेलसम्म गतिविधि गर। एकै ठाउँ बस्दाखेरि घुँडा दोब्रिन्छन्, होइन?
घरैमा बस्दाखेरि अप्ठ्यारो हुन्छ, दिमाग बिग्रिन्छ, गतिविधि गर होइन। तर जुन दिन अब तिमीहरूलाई जनताले दिन बाँकी भने दुईटा कुरा हो, तिमीहरूले लिन बाँकी भने जनताबाट हिटिङ थेरापी, जनताले दिन बाँकी भनेको श्रद्धाञ्जली हो। पाउँछौ ढुक्क छ। अहिलेलाई त्यो श्रद्धाञ्जली भन्ने बित्तिकै दिन मिल्दैन, नमिल्ने भएको हुनाले अहिले घुँडा दोब्रेलान् के होलान्, गतिविधि गर, त्यति हो तिमीहरूलाई छुट, अरू त्यहाँभन्दा बढी छैन।
हस्, सबैलाई संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।